हेलो, गुड मर्निङ, सेवा सेवारो, आदाङबे, फ्याफुल्ला, जोजोलोप्पा, जय मसी। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज भनेको चाहिँ म 2-3 दिनमा भ्लग हाल्दैछु, किन भन्दाखेरि 2-3 दिनमा किन कन्टेन्ट नै अलिक पुग्दैन पनि। अनि जहिले तहिले त्यो घाँस काटेको अनि त्यही लिची देखाएको त्यो कति हाल्नु है, त्यही भएर चाहिँ अनि नयाँ नयाँ अब भयो भने चाहिँ यसो मिलाएर त्यो हाल्ने कोसिस गरिरहेको छु। जो सो नयाँ हुनुहुन्छ भने राई आरबिएन भ्लगलाई सपोर्ट गरिदिनु होला, लाइक, सब्सक्राइब अनि त्यसपछि कमेन्ट पनि गरिदिनु होला। अनि मैले चाहिँ अस्ति फिल्मको तपाईँलाई भिडियो हालिदिइसकेको छु। अनि त्यो फिल्म हेर्नु गइयो, रमाइलो पनि भयो हाम्रो। अनि दयाङबुको पिक्चर हेर्नु सबजना जाँदाखेरि धेरै रमाइलो पनि गरियो। सो अनि मैले चाहिँ किन ढिलो भयो भन्दाखेरि त्यो पिक्चर हाल्नुको लागि चाहिँ हामीहरू 12 बजी राति आइपुगेको थियौँ। अनि त्यसपछि एडिटिङ गर्नु नै सकिएन क्या त्यहाँबाट। त्यो राति अब कता एडिटिङ गर्दाखेरि लगभग 2 बजिहाल्छ, 3 बजिहाल्छ, सुत्ने नै टाइमै भएन। अनि फेरि यसले इलामको मौसम यति साह्रो अप्ठ्यारो छ कि पानी बिहानदेखि पर्छ तपाईँको, हिजो त झन् 1 बजीदेखि परेको। अहिले चाहिँ इलामको मौसम चाहिँ खुल्ला छ, अहिले चाहिँ पानी पर्दैन कि जस्तो भइरहेछ। मौसम चाहिँ निकै राम्रो भइरहेछ, अहिले चाहिँ पानी पर्दैन कि जस्तो भइरहेछ। अनि म चाहिँ मासु पुऱ्याउनु जानु आँटेको अहिले चाहिँ होटलमा। अब चाहिँ म यसलाई बसन्तेलाई लगेर जानु पऱ्यो, आज चाहिँ यसलाई लगेर जानु पऱ्यो। अनि त्यसपछि स्कुटी चाहिँ भित्रै छ, मेरो बसन्ती चाहिँ उता भित्रै छ, यो बसन्तीलाई लगेर जानु पऱ्यो आज चाहिँ। अनि त्यस्तै त्यस्तै हो, राई आरबिएन भ्लगलाई चाहिँ नबिर्सिदिनु होला। त्यस्तै म भरे आज चाहिँ फेरि के छ भन्दाखेरि हाम्रो मोमो खाने प्लान पनि भइरहेको छ। अब कतिसम्म हुन्छ, अब सक्सेस भयो भने ठिकै छ, तपाईँलाई देखाउँछु, नत्र त्यस्तै त्यस्तै हो। अहिले भाउजूहरू आउनुहुन्छ होला, अनि सल्लाह गरेर मोमो खाने भयो भने मोमो खाने भन्ने कुरा भइरहेको छ। अनि बेलुका मोमो खाएको चाहिँ तपाईँलाई देखाउँछु है त।
भाउजू चाहिँ खाऊँ न अनि।
आज मोमो खाउँ सङ्गीता? भरे भरे खाउँ ल, मोमो बनाएर खाने।
खाऊँ बनाएर।
हामीहरू चाहिँ आज मोमो बनाएर खाने। अनि त्यही त अघि हिजो पनि सल्लाह भएको थियो हाम्रो, हामी तर हिजो गलेर अनि फिल्मले गर्दा, अनि त्यही भएर आज चाहिँ मोमो खाने भन्ने प्लान भइरहेको छ साथीहरू। म भाउजूकोमा पनि जाँदैछु, अब गएको ल। आज साँच्ची भाउजू मोमो खाने प्लान थियो नि हाम्रो, के गरौँ, खाउँ होइन?
खाने भए खाऊँ न अनि बेलुका।
बेलुका?
हजुर।
ए ल खाउँ न अनि, ल भरे खाउँ ल।
ए हाम्रोमा यत्रो यत्रो प्याज छ हो, यो प्याजलाई चाहिँ काटेर।
प्याज ल। सो यस्तो छ प्याजहरू चाहिँ यत्रो यत्रो चाहिँ छ है हामीसँग चाहिँ प्याजहरू चाहिँ। आज बेलुका खाउँ न त्यसो भने, त्यसो गरौँ ल भाउजू।
हुन्छ, कति बजीतिर अब?
4 बजीदेखि गरौँ ल।
हुन्छ।
हुन्छ।
मिल्क टी, ब्ल्याक टी, तातो तातो चिया खाँदैछौँ अनि यस्तो पनि खाँदैछौँ है।
तातो तातो चिया। चिया होइन हौ यो।
प्लस मोमो पनि हाम्रो बनिँदैछ।
हामी चाहिँ काँक्रा टिप्दैछौँ, हाम्रो काँक्रा लोकल चस्मै बाङ्गिने गरी काम गर्छ ऊ चाहिँ।
यो चाहिँ लोकल लाखौ एकछिन है। यो चाहिँ लोकल जस्तै भएछ गाइजहरू।
हाम्रो काँक्रा चाहिँ यस्तो छ, हेर्नु न, हावा आएर चाहिँ यो बारीमा चाहिँ ढुसहरू यस्तो छ कि मकैहरू सबै लडिरहेको छ। यो काँक्राको थाँक्रा धन्न दह्रो गाडेकोले गर्दाखेरि मात्रै हो, नत्र त अरू छै।
उता छ एकछिन।
आज चाहिँ हाम्रो चाहिँ मोमो प्लान, यहाँ भाउजू र बहिनीले चाहिँ इस्कुस तास्दै हुनुहुन्छ।
फेरि मोमो।
अनि कृष्ण, यहाँ हाम्रो चाहिँ ढिँडो
हाम्रो इस्कुस चाहिँ फेरि यहाँ हेरौँ है।
यो चाहिँ ढिँडो दिन आँटेको उहाँलाई।
पनि छ, ढिँडो अब यहाँ ढिँडो खाने बहिनी र बहिनी खाने अरे हो।
यस्तो चोखो। खै म यो कस्तो गर्न आँटेको।
अनि म चाहिँ प्याज काट्दैछु।
कुखुरा चाहिँ कतिखेर रेडी हुन्छ होला?
अनि त्यसपछि कुखुरा अब रेडी भइहाल्छ एकछिन, अब एकछिनमा रेडी भइहाल्छ।
हाल्नुलाई।
मेरो पानी उम्लिँदैछ, अब त्यसपछि म यो प्याज काटिदिन्छु, पानी
उता सिद्राको अचारसँग चोबेर खान्छस् कि?
हुन्छ। अब यो जान्छ।
ल ठिक छ।
भाउजू चाहिँ आउनु भएको।
वेल साथीहरू, हाम्रो चाहिँ मोमो अब रेडी भयो, किमा रेडी भयो, यहाँ चिकन, अनि त्यसपछि यहाँनिर तृष्णा चाहिँ बनाउँदैछ। अनि बहिनी, हाम्रो भाउजू आउनु बाँकी नै छ, बिचरा भाउजू चाहिँ उहाँ घरमा नानी ल्याउनु जानुभएको छ, आइहाल्नुहुन्छ। हाम्रो सेट पनि तयार भयो। अनि मेरो चाहिँ यता हेर्नु न, आगो फुक्ने काम छ अहिले, ड्युटी चाहिँ मेरो आगो फुक्ने। यता यहाँ आगो धुवाँ मात्र आउँछ, यो आगो देखेर मलाई यस्तो हुन्छ हौ। गाउँले जीवनमा त गाह्रो पो छ त हौ साथीहरू, मोमो खानु के के खानु त निकै गाह्रो पो छ त। यस्तो छ, दाउरा पनि चिसोले आज बिहानभरि पानी परेर भिजेकोले गर्दाखेरि नबलेर ए तनाव, धुवाँ मात्रै आउँछ, बल्दैन कस्तो।
कत्रो हौ।
पानी रोटी बनाउँछ अरे हौ।
हाम्रो चाहिँ मोमो सकियो, मतलब मोमो सकियो भनेको चाहिँ बनाइसकियो।
एउटा उयो चक्कु देऊ न त, यो काट्नु।
यहाँ पुरी बनिँदैछ। अनि त्यसमा बहिनी, हाम्रो भाउजू, अनि यहाँ तृष्णा, हाम्रो डन आउनु भएको छ 4 दिनमा, 4 दिनमा आउनु भएको छ उहाँ डन चाहिँ।
4 दिनमा घर आउनु।
कट्टा हानिदिन्छु भन्दैछ त्यहाँ। अनि म चाहिँ भर्खर मासु पुऱ्याएर आएको अहिले भर्खर। अनि यहाँ तृष्णाले चाहिँ रोटी बेल्दैछ। यो खास गरी चाहिँ के हो, कसको लागि हो यो चाहिँ?
हाम्रो चाहिँ मोमो यहाँ हेर्नु है,
यस्तो भनेको होइन।
अझै बाहिर पाक्दैछ।
आमा मोमो त बहुत छ त हौ नि, दामी छ त हौ नि।
के भन्नु नि,
अनि मैले त्यो डल्लै भनेको।
ऊ चाहिँ लसुन केलाउँदैछ प्रज्वल चाहिँ बिचरा भर्खर आइपुग्यो गिलामबाट।
लसुन नकेलाई मिठै हुँदैन मोमो।
अँ मोमो बनिसकेको थाहा छैन उसलाई। अब चाहिँ हाम्रो चाहिँ के त्यो हाम्रो उयो पनि
ऊ 4 दिनमा यहाँ मलाई देखाउनु न, यहाँ देखाउनु न। ऊ 4 दिनमा 4 1 2 3।
यी यहाँ मेरो
भाउजूले चाहिँ अब देखाउनु,
यो चाहिँ मेरो खुट्टा करी के यो चाहिँ मेरो खुट्टा करी के भन्छ,
भाउजूले चाहिँ अब देखाउनु लेक
तपाईँको खुट्टा होइन, खुट्टा करी तयार हुँदैछ।
खुट्टालाई मिचेर बनाएको।
अन्डा करी जस्तो हुँदैन त।
खुट्टा करी
खुट्टा करी
सो हाम्रो चाहिँ मोमो आइपुगेको छ।
अचार किन दिनुभएको? अचार
थोरै खाऊ, त्यतिले पुऱ्याउनु ल।
थोरै थोरै मात्र खाने नि भान्जा।
पुगिन्छ है।
ड्याडी पनि मोमो खानु हुँदैछ यहाँनिर। कृष्णले ल्याइ पुऱ्यायो।
एडसन खाऊ कपाल त।
लु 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 लु
अचार धेरै नखानु, घाँटी दुख्छ। यिनीहरूलाई पानी लिँदैन उयो, हाम्रो त अघि तातो पानी लिएको छ यसले।
लु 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 बिस्तारो बिस्तारो। कस्तो छ भान्जा बाबु, कस्तो छ?
हजुर राम्रो।
दामी छ? ल ठिक छ ठिक छ ठिक छ। कस्तो भएछ हौ ड्याडी आज मोमो?
यता हेर न, एक एकवटा मोमो बोकेर देखाउनु यहाँ।
हजुर एकदमै दामी छ है।
ठिक छ।
ए साथीहरू, हाम्रो चाहिँ यहाँ भाउजूले मिहिनेत गरेर हाम्रो लागि लेग पिस बनाउनु हुँदैछ हाम्रो भाउजूले चाहिँ।
लेग पिस, लेग पिस होइन, खुट्टा करी त होइन नि यो।
लेग पिस खुट्टा करी नै भन्दा पनि हुन्छ, लेग पिस भन्दा पनि हुन्छ, यस्तो दामी छ कि। अनि हाम्रो प्रज्वल चाहिँ ऊ बुहारीसँग गफ गर्दैछ, ठिक छ
होइन होइन।
होइन होइन। अनि हाम्रो महेश आउनु भएको छ। अनि कस्तो छ? दामी छ?
अहिले माग्नु ल सौजन।
दामी दामी। कति चाहिन्छ माग्ने भान्जा? माग्नुहोस् है। दामी छ नि।
आइज।
वेल हाम्रो चाहिँ अब मोमो खाने सबजना आइपुग्नु भयो। मलेजु पनि हुनुहुन्छ, मलेजु मोमो खानु हुँदैछ। खानु न मलेजु। प्रज्वल यहाँ आऊ। अनि दादा, अनि भाउजू, अनि तृष्णा, अनि
आउनु न यहाँ पिरामा सबैजना बसेर। हामी त एकदम नछुटिने पार्टी हौँ हामी।
ए एकछिन
त्यसपछि यहाँ मोमो भइगयो छ।
ल सुरु गर्नु न।
अनि सङ्गीता आउँदैछ एकछिनै त।
पाक्यो नि दादा, पाक्यो नि दादा।
आएको
टक्क हामीलाई चाहिँ पार्टी दिनुपर्छ होइन भोलि, अनि पो मजा आउँछ त फिल्म हेर्न जाँदा।
त्यो मोबाइल स्विच अफ गर त तिमी।
यो अचार पिरो चाहिँ भएन त, के भयो त यो?
यस्तो नहुनु, उयो रङ पर्छ तर भोलि
अहिले म गर्छु, यहाँ खाँदैछु।
पो हाल्नु, मैले सबै हालेँ त्यसमा, पिरो छैन।
ओ सङ्गीता त खोइ त अनि।
त्यही त।
बोलाउ न,
ओ सङ्गीता,
त्यो गाडी झरेको बेला
खाउँ न
सो हाम्रो अहिले चाहिँ खुवाइ चाहिँ सङ्गीता बहिनी पनि
गरौँ न ल
आन्टी चाहिँ पर हुनुभयो त।
गाडी
आइपुग्यो।
होइन ठिकै छ।
झरेको थियो,
कुर्सी लिएर आउनु न यता। अघि फोटो आएको छ।
हाम्रो गफ हुँदैछ यहाँ, मलेजु खानु हुँदैछ।
अचार चाहिँ दामी भएको थियो तर तिम्रो
म चाहिँ हामी यहाँ
भन्नु।
पुरा भएर ल खुसी भयो।
मैले अचार सचार सबै हालेको नि त, पिरो जति सबै
टोली चाहिँ एकै ठाउँमा खाने नि,
त्यही दिन फेरि छोडिगयो,
हालेको।
मालमा त अब के दुईला होइन
त्यो गाडी लोड गरिसकेको
मेरो हेरिदिनु ल
भन्ने कुरा नि। कृष्ण
होइन।
यहीँ कस्तो भयो।
त।
लेग पिस हाम्रो।
अनि म चाहिँ खाँदैछु अब
खुट्टा हौ,
यहाँ हो
साथीहरू मोमो।
खुट्टा करी हौ, खुट्टा करी हौ।
एक ट्रिप कुदेर आएर चाहिँ फेरौँ न त भन्न थाल्यो नि त।
मम्मी
उयोले बोरा लागेको छ भन ल त भने।
यो चाहिँ दामी भएछ है,
वेल सर्ट यो
कस्तो यो मैले बनाएको है, यहाँ मलाई देखाउनु, यो मैले बनाएको है कस्तो छ।
दामी छ।
हाम्रो तृष्णा, प्रज्वल, हाम्रो दिपक बुबु, अनि त्यसपछि हाम्रो मलेजु हुनुहुन्छ यहाँनिर चाहिँ, अनि त्यसपछि हाम्रो भाउजू, अनि त्यसपछि बहिनी, अनि चाहिँ म छु।
नुन लागेन हो अलि।
म अब यो चाहिँ म चाख्छु।
ओ प्रज्वल, यो चाहिँ तिमी खाऊ लसुन।
लसुन मेरो फेभरेट हो।
के खोज्यो मोबाइल ल्याएको छैन। लसुन म खाँदैछु।
सौजन।
दामी कहाँको हजुर।
ल लसुन चाहिँ दामी रहेछ दाइ,
लसुन एकदम मलाई मनपर्ने।
एकदम मिठो छ यो लसुन चाहिँ।
साथीहरू अब चाहिँ हामीले मोमो खाइसक्यौँ। अनि अब ढल्किन आँटेको, रातको 9 बजिसक्यो। अनि नानी र तृष्णा चाहिँ यहाँ सुतिरहेको छ। अनि त्यसपछि मोमो कस्तो भयो आज? दामी। अनि हामी चाहिँ अब त्यही हो, मेरो भिडियो पनि यहाँ इन्ड गर्छु। Bye bye.